सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। स्यामसङले अगस्त 9 मा लन्च गरेको थियो आफ्नो latest flagship smartphone Galaxy Note 9, जुन नेपालमा 17 अगस्तदेखि प्रिबुक ओपन हुँदैछ र आज हामी यसैको बारेमा कुरा गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। फिजिकल ओभरभ्यूको कुरा गर्दा फोनको अगाडि 6.4 इन्चको डिस्प्ले र माथि फ्रन्ट क्यामेरा र साइडमा विभिन्न सेन्सरहरू रहेका छन् भने फोनको राइट साइडमा पावर लक अनलक बटन रहेको छ भने फोनको माथि सेकेन्डरी माइक्रोफोन र हाइब्रिड सिम स्लट रहेको छ र फोनको लेफ्ट साइडमा भोल्युम रकर बटन रहेको छ भने जसको ठिक तल बिक्सबी बटन दिइएको छ र फोनको तल्लो साइडमा 3.5 एमएमको अडियो ज्याक रहेको छ, जुन एकदमै प्लस पोइन्ट हो भने साथमा युएसबी टाइप सी पोर्ट र प्राइमरी माइक्रोफोन र एस पेन राख्ने ठाउँ रहेको छ। फोनको पछाडिको डिजाइन चेन्ज गरिएको छ। यदि हामीले ग्यालेक्सी नोट 8 सँग यसको कम्पेयर गर्यौँ भने ड्युअल रियर क्यामेरा सेटअपको साइडमा एलइडी फ्ल्यास रहेको छ भने साथमा सेन्सर रहेको छ, जसमा तपाईँ हार्ट रेट, ब्लड आदि नाप्न सक्नुहुन्छ र यिनीहरूको ठिक तल फिङ्गरप्रिन्ट सेन्सर रहेको छ। अब कुरा गरौँ डिटेलमा। डिस्प्ले 201 ग्रामको फोनमा 18.5:9 एस्पेक्ट रेटियोवाला 6.4 इन्चको quad HD plus super AMOLED display screen रहेको छ, जुन आउँदछ कर्निङ गरिला ग्लास 5 प्रोटेक्सनको साथमा र यसको रिजोल्युसन 1440 बाई 2960 रहेको छ। प्रोसेसर स्यामसङले जहिले पनि युएसमा एउटा र युरोपियन र एसियन कन्ट्रीहरूमा अर्को प्रोसेसर प्रयोग गरेर फोनहरू उत्पादन गर्ने गर्दछ र ग्यालेक्सी नोट 9 मा पनि युएसमा क्वालकम स्न्यापड्रागन 845 चिपसेट प्रयोग गरिएको छ भने युरोपियन र एसियन कन्ट्रीहरूको लागि एक्जिनोस 9810 प्रोसेसर प्रयोग गरिएको छ। युएसमा एड्रिनो 630 जीपीयू रहेको छ भने युरोपियन र एसियन कन्ट्रीहरूमा माली G72 MP18 GPU प्रयोग गरिएको छ। क्यामेरा फोनमा ग्यालेक्सी S9 जस्तै ड्युअल सेटअप रियर क्यामेरा रहेका छन् र दुवै क्यामेरा OIS support गर्दछन् र प्राइमरी क्यामेरा 12 मेगापिक्सलको रहेको छ, जुन ड्युअल एपर्चरको साथमा आउँदछ f2.4 र f1.5 र सेकेन्डरी क्यामेरा पनि 12 मेगापिक्सलको नै रहेको छ, जसको एपर्चर f2.4 रहेको छ र फ्रन्ट क्यामेरा 8 मेगापिक्सलको रहेको छ, जसको एपर्चर f1.7 रहेको छ भने यो आइरिस स्क्यानर साथमा आउँदछ। ऱ्याम रोम फोन फरक दुईवटा भेरिएन्टमा उपलब्ध हुनेछ, 6 GB RAM 128 GB internal memory र 8 GB RAM 512 GB internal memory। Operating system फोनमा एन्ड्रोइड 8.1 ओरियो अपरेटिङ सिस्टम रहेको छ। ब्याट्री स्यामसङले आफ्ना पछिल्ला फोनहरूको तुलनामा यसमा धेरै पावरफुल यानि कि धेरै एमएएचको ब्याट्री दिएको छ, जुन 4000 एमएएचको रहेको छ र यसले fast wireless and wire charge support गर्दछ। र यसमा दिएको एस पेनमा पनि धेरै नयाँ फिचर्स एड गरिएको छ र यो डिभाइसमा राख्दा आफै 40 सेकेन्डभित्र फुल चार्ज हुन्छ भने यसको प्रयोग 30 मिनटसम्म गर्न सकिन्छ। फोन डिफ्रेन्ट चारवटा कलरमा उपलब्ध हुनेछ, midnight black, metallic copper, ocean blue र लेभेन्डर पर्पल। र यो फोनको मेन हाइलाइटको कुरा गर्दा यसमा IP68 water and dust resistance technology रहेको छ भने USB type C port, fast wire and wireless charge, dual aperture भएको रियर क्यामेरा, 3.5 एमएमको हेडफोन ज्याक, स्टेरियो स्पिकर, 4000 एमएएचको पावरफुल ब्याट्री, एआर इमोजी आदि रहेका छन्। र यो फोन नेपालमा अगस्त 17 देखि प्रिबुक खुल्नेछ भने यसको प्राइस झन्डै 1,15,000 देखि माथि हुने अनुमान गर्न सकिन्छ। र यो थियो ग्यालेक्सी नोट 9 को फुल स्पेसिफिकेसन। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।